हिजो यहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको रहेछ। यो वैदेशिक रोजगार व्यवसायी संघले विभिन्न नीतिगत सुधारको माग गर्दै वैदेशिक रोजगारीमा श्रमिक पठाउने सबै प्रक्रिया अनिश्चितकालका लागि स्थगित गरेको जनाएको छ। यो श्रमिक पठाउने सबै प्रक्रिया रोक्नुको मुख्य कारण चाहिँ के हो?
हामी लामो समयदेखि करिब 11 वर्षदेखि राज्यसँग एउटै विषयमा लामो बहस गर्दै आइरह्यौँ। 11 वर्षदेखिको सुधारको प्रयास हो हाम्रो। वैदेशिक रोजगार व्यवसायीले सेवा प्रवाह गर्नुभयो। वैदेशिक रोजगार व्यवसायीले चाहिँ ठूलो संख्यामा बेरोजगार भएका नेपाली श्रमिकहरूलाई व्यवस्थित गर्नुभयो। वैदेशिक रोजगार व्यवसायीले सेवा प्रवाह गर्दा गर्दै पनि पेसालाई सम्मानित रूपमा स्थापित गर्ने दिशामा यसलाई चाहिँ कानुनी अडचनहरू अथवा चाहिँ नीतिगत अप्ठ्याराहरू आइरहे। त्यो नीतिगत सुधारका माध्यमबाट श्रमिकहरूको हक हित संरक्षण गरेर पेसालाई पनि सम्मानित बनाउने बहस हो यो। हामीले केही समयका लागि शून्य समय मानेर, केही समयलाई शून्य मानेर चाहिँ श्रमिकहरू पठाउन बन्द गर्छौँ भनेर भनेका हौँ। यो श्रमिकहरू पठाउन बन्द गर्नुको पछाडि समग्र श्रमिकको हितलाई ध्यानमा राखिएको छ। हामीले जतिवटा बुँदाहरू मागको रूपमा प्रस्तुत गरेका छौँ, हरेक बुँदाले, हामीले प्रस्तुत गरेका हरेक बुँदाले सबैभन्दा पहिला श्रमिकको हितलाई ध्यानमा राखेको छ, दोस्रो वैदेशिक रोजगार व्यवसायको हितलाई ध्यानमा राखेको छ र तेस्रो चाहिँ राज्यको नियमन पक्षलाई अथवा चाहिँ राज्यको अभिभावकीय पक्षलाई चाहिँ दर्बिलो बनाउने विषय राखेको छ। यी 15वटा मागसँग सम्बन्धित रहेर चलाइने बहसले अथवा ती 15वटा मागभित्र रहेर गरिने नीतिगत सुधारले वैदेशिक रोजगार क्षेत्रलाई सम्मानित बनाउन सक्छ, सुधारिएको वैदेशिक रोजगार बनाउन सक्छ भन्ने संकल्पसहित हामीले केही समय चाहिँ शून्य समय मान्न खोजेका हौँ।
हजुर, जस्तो अब 15 बुँदे माग मध्ये अब श्रमिकको प्रत्यक्ष हितसँग जोडिएका माग कति छन्? यहाँहरूलाई त आरोप पनि लागेको छ यो निर्णय श्रमिकको हितका लागि हो कि व्यावसायिक हितका लागि भन्ने पनि।
होइन, हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने के छ भने हामीले जनस्तरदेखि सदन सरकारसम्मलाई यो विषय क्लियरली बुझाउनु जरुरी छ। कतिपय विषयहरू बुझेर बोलिएको छ, कतिपय विषयहरू नबुझिकन पनि बोलिएको छ, नबुझिकन पनि आरोप लगाइएको छ। हामीले बोलेका चाहिँ कतिपय अन्तर्वार्ताका भिडियो क्लिप्सहरूमा अनगिन्ती गालीहरू पनि आइरहेका छन्, त्यो पनि निहालिरहेका छौँ। तर वास्तवमा यो के हो त भन्दा श्रमिकको हित संरक्षण गर्ने विषय हरेक बुँदामा छ। मैले अघि पनि भने, यसलाई त हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यसले पारिरहेका असरहरू कुन कुन नीतिगत समस्याले के के अप्ठ्याराहरू पारे, त्यो अप्ठ्यारोको जड के हो कुरालाई चाहिँ त्यो भन्ने विषयलाई हामीले त्यो जड पत्ता लगाएर विषय ल्याएका छौँ। हामीले के भन्यौँ भने सेवा शुल्क समय अनुकूल ऐनको संशोधन भनेर भन्यौँ। त्यो संशोधन ऐन चाहिँ संशोधन गरेर त्यो संशोधनलाई चाहिँ संशोधनको मस्यौदालाई राय माग्नका निम्ति मन्त्रालयले तत्त अरू अन्य मन्त्रालयहरूमा पठाइसकेको छ। त्यसको हामीले एप्रिसिएटै गरेका छौँ कन्सर्न मिनिस्ट्रीको। दोस्रो कुरा, ऐन संशोधन गरेर आउनका निम्ति प्रक्रिया लामो प्रक्रिया हुने भएकाले त्यसले समय लिन्छ, त्यो पनि हामी बुझ्छौँ। तर त्यो प्रक्रियामा प्रवेश नगरिकन सामान्य रूपमा चाहिँ छलफल गरेर मन्त्री स्तरीय निर्णयबाट आउने विषय अथवा चाहिँ क्याबिनेटले निर्णय गरेर पठाउने विषय चाहिँ अविलम्ब गरिदिनुपर्छ भन्ने हाम्रो कुरा हो। दुईवटा विषय छन् यसभित्र।
हजुर।
एउटा चाहिँ हामीले के भन्यौँ भने स्पष्ट नीति ल्याउँ, सर्वस्वीकार्य सर्वपक्षीय, श्रमिकका लागि पनि हुने, व्यवसायीका लागि पनि हुने, सबैको हितलाई ध्यानमा राखेर चाहिँ सर्वस्वीकार्य सर्वपक्षीय नीतिगत सुधार गरौँ। नीतिगत सुधार गरिसकेपछि व्यवसायीलाई अक्षरशः कानुनको पालना गर्न लगाउँ भनेर हामीले भनिआयौँ। तर अहिले के भएको छ भने त्यही पुरानै स्थितिमा बसेर, त्यही पुरानै विधिमा बसेर राज्यले व्यवसायीलाई कानुनको अक्षरशः पालना गराउनेतर्फ, अत्याधिक मात्रामा चाहिँ कारवाहीका विधिहरू अगाडि बढाउनेतर्फ लागेको देखिन्छ। हामीले के भन्यौँ भने हाम्रा दुईवटा भएका अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गरौँ, धेरैभन्दा धेरै जहाजहरू उडान भरुन् हाम्रो देशबाट र श्रम गन्तव्य मुलुकहरूमा जाने श्रमिकहरूले न्यून शुल्कमा चाहिँ टिकट काटेर जाने प्रबन्ध मिलोस्। तर भइरहेको के छ, सेम डिस्टान्स भारतको बागडोगराबाट युएई जानका निम्ति 21,000 नेपाली रुपियाँ अथवा 23,000 नेपाली रुपियाँमा टिकट आउँछ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएई जानका निम्ति 65,000 रुपियाँ टिकटको शुल्क लाग्ने गरेको छ। श्रमिकले यात्रा गर्दा काट्ने टिकटमाथि पनि यो राज्यले 13% भ्याट असुली गरिरहेको छ। त्यो श्रमिकले गरेको कन्ट्रिब्युसनमाथिको न्याय होइन। त्यसो भएको कारणले कमसेकम वैदेशिक रोजगारमा जाने श्रमिकलाई त्यो 13% भ्याट छुट गरिदिनुहोस्। यो टिकटको कार्टेलिङ भएको छ, टिकटमा चाहिँ नि कृत्रिम अभाव सिर्जना गरिएको छ, यसको अनुसन्धान गर्नुहोस्, यसलाई न्यूनीकरण गर्नुहोस् भनेर हामीले भनिरह्यौँ। तर यो विषय सुनिएन। वैदेशिक रोजगार व्यवसायीले विशेष परिस्थितिका कारणबाट चाहिँ नि तत्कालीन अवस्थामा तीनवटा मन्त्रालयले गरेको निर्णयलाई आधार मानेर भारतको बाटो श्रमिक पठाउनु, श्रम स्वीकृति लिएर, यहाँ स्पष्ट हुनुपर्ने कुरा के छ भने श्रम स्वीकृति लिएर सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर भारतको बाटो श्रमिकलाई पठाउँदाखेरि ठूलो सङ्ख्यामा वैदेशिक रोजगार व्यवसायलाई कारवाही गर्ने काम गरियो।
हजुर
त्यसो हुँदाखेरि त के हो त भन्दा हामी भित्र भएका, यहाँभित्र भएका अप्ठ्याराहरू, यहाँभित्र भएका चाहिँ कमी कमजोरीहरूलाई सुधार्नुको सट्टा हामी कता लाग्यौँ भन्दा कारवाहीको दायरा बढाउने, दण्ड सजायको दायरा बढाउने, अनि चाहिँ कार्य प्रगति विवरणमा चाहिँ मैले यसो गरेँ उसो गरेँ भनेर धेरै धेरै के अरे राजस्व असुलीका चाहिँ समाचारहरू बनाउने, त्यसलाई ट्रोल गर्ने, यो गलत विधिमा हामी जाँदैछौँ। यसले गर्दाखेरि चाहिँ जुन अवस्थामा हिजो वैदेशिक रोजगार व्यवसायी थियो, जुन तरिकाले चाहिँ श्रमिकहरू वैदेशिक रोजगारमा गइराख्नु भएको थियो, त्यो तरिकाले त्यही हिसाबले हामीले चलिरहन दिने हो भने त विकृति झन् फैलिँदै जान्छ। यसलाई नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, तर सही विधिबाट नियमन गर्नुपर्छ भन्ने पाटोबाट हामीले सोचेर धेरै पछि हामी धेरै ठुला कम्प्रोमाइज गर्न तयार छौँ वैदेशिक रोजगार व्यवसायी, तर सेवा प्रवाह गरिसकेपछि सम्मानित पेसाको रूपमा यो पेसालाई स्थापित गर्छौँ भन्ने हेतु नै हो हाम्रो।
हजुर, यो 15 बुँदे मागमध्ये अब सबैभन्दा तत्काल सम्बोधन गर्नुपर्ने माग कुन हो? यहाँहरूले सरकारले व्यवसायका मागलाई व्यवस्था गरेको हो कि अब वार्ताबाट पनि समाधान खोज्ने प्रयास पर्याप्त भएन?
होइन, हामीले आजभन्दा 15 दिन अगाडि चाहिँ एउटा उद्घोष गरेका थियौँ। 15 दिनभित्रमा चाहिँ सम्पूर्ण अन्तिम प्रक्रियामा रहेका श्रमिकहरूलाई वैदेशिक रोजगारमा पठाइसक्नुहोस्, हामी वार्ता र संवादका माध्यमबाट यसको निकास खोज्छौँ भनिरहँदाखेरि हाम्रा कन्सर्न मिनिस्ट्रीका माननीय मन्त्रीज्यूसँग हामीले गएर भेट्यौँ, उहाँसँग कुराकानी भएको छ, सचिवज्यूसँग कुराकानी भएको छ, श्रम समितिमा पनि कुराकानीहरू भएका छन्, तर त्यसले रिजल्ट चाँडै दिने देखिएन। मैले अघि पनि भने ऐन संशोधन भएर आउने विषय त्यो प्रक्रियाको कुरा होला, अलि लामो छ, त्यसलाई हामी स्वीकार्छौँ, तर वैदेशिक रोजगार व्यवसायीले वैज्ञानिक सेवा शुल्क निर्धारण गरिदिनुहोस्। 10,000 सेवा शुल्कले वैदेशिक रोजगारमा श्रमिकहरू पठाउन हामी सकिरहेका छैनौँ। त्यही विधिका कारणले, त्यही नीतिका कारणले यो वैदेशिक रोजगार क्षेत्र सम्पूर्ण रूपमा बदनाम भयो। वैदेशिक रोजगारमा जाने श्रमिकले अत्याधिक आर्थिक भार खेप्नु पर्यो भन्ने विषय हामीले उठान गर्यौँ र अहिले अविलम्ब मन्त्री स्तरीय निर्णयबाट अथवा क्याबिनेटको निर्णयबाट चाहिँ ल्याउनु पर्ने विषय भनेको यो वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगार व्यवसाय गरिरहेका व्यवसायीले प्राप्त गर्ने सेवा शुल्कलाई वैज्ञानिक रूपले निर्धारण गरिनुपर्ने एउटा विषय र दोस्रो विषय चाहिँ त के हो त भन्दा वैदेशिक रोजगारमा जाने श्रमिकहरूले तिर्नै पर्ने निश्चित शुल्कहरू छन्। त्यो ऐनले नै व्यवस्था गरेका, विधिले, हाम्रो विधिले व्यवस्था गरेका श्रमिकको सुरक्षासँग चाहिँ सम्बन्धित राख्ने, सम्बन्ध राख्ने चाहिँ विषयहरू छन् जुन श्रमिकले नै तिर्नुपर्छ। तर नेपाली समाजमा एउटा भाष्य के निर्माण भएको छ भनेदेखि त्यो श्रमिकका लागि वैदेशिक रोजगार व्यवसायीले फेसिलिट गरिदिएको, उहाँहरूलाई सुविधा दिएको विषय, जस्तो उहाँसँग रकम लिएर तत्त ठाउँमा इन्सुरेन्सलाई दिनुपर्ने इन्सुरेन्सलाई, एसएसएफलाई दिनुपर्ने एसएसएफलाई, वैदेशिक रोजगार बोर्ड कल्याणकारी वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा दिनुपर्ने पैसा त्यहाँ, स्वास्थ्य परीक्षणमा दिनुपर्ने पैसा त्यहाँ, त्यो फेसिलिट मात्रै गरिदियौँ हामीले श्रमिकको 15 दिन बचाउनका निम्ति। त्यो पैसा लिएर हामी तत्त ठाउँमा तिरेर उहाँको कागजात तयार गरिदियौँ, तर त्यो पैसा समेत पनि वैदेशिक रोजगार व्यवसायले लिए भन्ने भाषा निर्माण भएको छ। त्यस कारणले यसलाई तिर्नका निम्ति वैदेशिक रोजगारमा जाने श्रमिकहरूको निश्चित खर्च शीर्षक छ, यो खर्च शीर्षक चाहिँ यो यो हो भनेर राज्यले स्पष्ट भनिदिनु पर्यो। अँध्यारोमा राखेर वैदेशिक रोजगार व्यवसायीलाई मात्रै गाली गर्ने अथवा चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई मात्रै यो असम्मानित के अरे चाहिँ अँध्यारोतर्फ धकेलिरहने भन्दा यसका वास्तविक जडहरूलाई पत्ता लगाएर यसका निकासहरू खोजौँ भन्ने विषय हो पहिलो यो।
हजुर
र दोस्रो हाम्रो शर्त चाहिँ यो हवाई भाडा न्यूनीकरण। यी दुईटा तिनवटा कुरा तत्कालै गर्नुपर्ने कुरा चाहिँ सरकारले सम्बोधन गरिदिएदेखि हामी पुनः भोलि नै पर्सि नै कति चाँडो हुन्छ त्यति चाँडो चाहिँ फेरि वैदेशिक रोजगारमा जाने श्रमिकलाई सेवा प्रवाह गर्न फर्किन्छौँ।
हजुर, अब अन्त्यमा श्रमिक पठाउने प्रक्रिया रोकिँदा अब विदेश जान तयारीमा रहेका हजारौं श्रमिकलाई पर्ने असरबारे सङ्घको धारणा के छ?
हेर्नुहोस्, स्वभावैले हामीले के भनेका छौँ भने योभन्दा 15 दिन अगाडि अन्तिम प्रक्रियामा रहनुभएका श्रमिकहरूलाई तपाईँहरूले पठाइसक्नुहोस् है भनेर भनेका छौँ। र यसमा केही अझै पनि सङ्ख्या बाँकी रहेकोले हिजो हामीले यसलाई सम्पूर्ण कुरा हेरेर के भन्यौँ भने हिजोसम्म श्रम स्वीकृति निस्किसकेका श्रमिकहरूलाई भदौ 1 गतेभित्र पठाइसक्नुहोस्, तर नयाँ प्रक्रिया चाहिँ कुनै पनि सुरु नगर्नुहोस् भनेर भनेका छौँ। नयाँ श्रमिकहरूलाई पठाउनका निम्ति जे जे प्रक्रिया हुन्छन् त्यो प्रक्रियामै प्रवेश नगरेपछि श्रमिकले दुःख पाउने कुरा रहेन एउटा। दोस्रो कुरा चाहिँ श्रमिक, आम श्रमिक दाजुभाइ दिदीबहिनीले पनि के कुरा बुझ्नु जरुरी छ भन्दा यो उहाँहरूकै लागि श्रमिकको हितलाई नै सोचेर र वैदेशिक रोजगार व्यवसायीको पनि हितलाई सोचेर गर्न खोजेको रेभोल्युसन, यो चेन्ज, परिवर्तन हो। यो परिवर्तनले आज त गाली खाइएला, हामीले म वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षले यी विषयहरू उठान गरिरहँदा सामाजिक सञ्जालमा हेर्नै नहुने गाली पनि खाएको छु, त्यो गाली खान म तयार छु। तर एक वर्षपछि अथवा 6 महिनापछि 5 महिनापछि यसले ल्याउने परिवर्तन, यसले जुन परिवर्तनलाई स्थापित गर्छ, जुन न्यायलाई स्थापित गर्छ, जुन हक हित संरक्षणको विषयलाई स्थापित गर्छ, त्यसपछि मैले धन्यवाद पाउनेछु भन्ने अपेक्षासहित मैले यो विषय उठान गरेको हो। त्यसकारणले यी दुईटा तीनटा विषय चाहिँ अविलम्ब सरकारले चाहिँ सम्बोधन गरिदिनुपर्छ। यसले सरकारको हाइट, सरकार सञ्चालन गर्ने पार्टीको हाइट पनि बढाउनेछ। तर अहिले तत्काल सुन्दा अप्रिय लाग्ला, तर यसले पार्ने दीर्घकालीन असर धेरै राम्रो, धेरै सकारात्मक हुनेछ।